हालेलुया, हालेलुया, हालेलुया।
त यहाँहरू सबैलाई जय मसीह। आज नयाँ आइतबारको बिहानको समयमा प्रभुलाई धन्यवाद दिनको लागि हामी यसरी जमघट भयौँ। अहिले स्तुति प्रशंसा महिमा आराधना गरिसकेपछि अनि सबैले पाएको दर्शन गवाई प्रकाशका कुराहरू बाँडचुँड गरिसकेपछि अब हामी परमेश्वरको वचनमा जाँदैछौँ। र विशेष आज मदर्स डे हो, आमालाई सम्मान जनाइने दिन मदर्स डेमा हामी प्रवेश गरेका छौँ। र मदर्स डेको कतिवटा कुराहरू गर्नुभन्दा अगाडि चाहिँ म परमेश्वरको वचनलाई नै पहिला लैजान मन लाग्यो। पहिला हामी परमेश्वरको वचन सुन्नेछौँ, त्यस पश्चात मात्रै मदर्स डेको कतिवटा गर्नुपर्ने कुराहरू म गरौँला। र अहिले हामी परमेश्वरको वचनमा जाँदैछौँ। सबैभन्दा पहिला हामी प्रार्थना गरौँ। स्वर्ग र पृथ्वीको मालिक परमप्रभु परमेश्वर पिता, तपाईँलाई हामी नासरतको येशूको नाउँद्वारा धन्यवाद दिन्छौँ। प्रभुले हामीलाई नयाँ आइतबारको बिहानको समयमा यसरी तपाईँको वचन सुन्नको लागि अब हामीलाई तयारी गर्नुभएको छ। अहिले स्तुति प्रशंसा आराधना महिमा गरेर तपाईँ परमेश्वर महिमित भइसक्नु भएपछि पवित्र आत्मा म यो ठाउँमा उभिएको छु, मात्र मेरो बल बुद्धि विवेक समशक्ति र ज्ञान र पाएको दक्षताले होइन, पवित्र आत्मा तपाईँ प्रभु आफैले नै आफ्नो वचनको प्रकाश ल्याउँदाखेरि गुहार गर्नुहोस्। अनि आजको जति पनि हामी वचन चर्चा गर्छौँ सबैबाट तपाईँलाई महिमा होस्, नासरतको येशू प्रभुको नाउँमा, आमेन। ल, प्रभुलाई धन्यवाद होस्। र विशेष गरिकन आज हामी हाइटेक एजमा छौँ, किनभने मोडर्न युग सक्यो अनि त्यस पश्चात कम्प्युटर युग आएर पनि अब कम्प्युटर युगको अहिले यस्तो खालको युगमा हामी छौँ कि तपाईँ र म आज धेरै टाढो टाढोको कुराहरू घर बसी बसी थाहा पाउँछौँ। धेरै टाढो टाढो भएको सेवकाईहरू घर बसी बसी हामीलाई थाहा लाग्छ। हामी प्रत्येक विश्वासीको हात हातमा एन्ड्रोइड फोनहरू छ अनि इन्टरनेट हाम्रो हात हातमा छ। यसले गर्दाखेरि ठाउँ ठाउँमा भएको सेवकाईहरू कहाँ कहाँ के के हुँदैछ हामी सबै थाहा पाइहाल्छौँ। त्यो ठाउँमा पुग्नु नसके तापनि हामी घर बसी बसी मोबाइल फोनद्वारा, ल्यापटपद्वारा, आइप्याडद्वारा, टिभीद्वारा हामी थाहा पाइहाल्दछौँ। तर आज कस्तो हुँदैछ भने यो सामाजिक सञ्जाल भनौँ, फेसबुकतिर, युट्युबतिर, जुनै पनि इन्टरनेट मिडियाहरूबाट हामीले जति पनि सेवकाईहरूको कुराहरू चाल पाउँदैछौँ, सुन्दैछौँ। मैले चाहिँ के कुरो थाहा पाउँदैछु भने कतिजना प्रभुको अभिषिक्त जनहरू, प्रभुको अभिषिक्त दासहरू, उहाँहरूले बोल्नुभएको परमेश्वरको वचनहरू म पनि सुन्ने गर्छु। अनि सुनिसकेपछि त्यो वचनलाई प्रतिक्रिया दिनको लागि चाहिँ धेरै जस्तो मानिसहरू, प्रभुकै जनहरूले, प्रभुकै दासहरूले चाहिँ फेरि उहाँहरूले बोलेको त्यो वचनलाई चाहिँ खण्डन गर्ने गरिरहेको छ। त्यो वचनलाई न्याय गर्ने काम गर्दैछ, इभ्यालुएसन गर्ने काम गर्दैछ। परमेश्वरको दासले बोलेको वचनलाई त्यहाँबाट के कुरो आशिष पायो भन्ने होइन, उहाँले के कुरो गल्ती गर्यो भन्ने निहाल्ने मान्छे, त्यसलाई खण्डन गर्ने मान्छे, खोजी तलास गर्ने मान्छेहरू चाहिँ आजको दिनमा बेसी भएर निस्क्यो। मैले चाहिँ त्यो कुरोहरू सुनेर चाहिँ बडो दुःख पनि मलाई लाग्दैछ। त आज हामी मर्कुस 9:40 मा एउटा खण्डलाई पढौँ, यहाँ के लेखेको छ।
यूहन्नाले उहाँलाई भने, "तपाईँको नाउँमा भूतहरू निकालिरहेका हामीले देख्यौँ औ हामीले त्यसलाई मनाइ गर्यौँ, किनकि त्यो हाम्रो पछि लाग्दैन थियो।" तर येशूले भन्नुभयो, "त्यसलाई मनाइ नगर, किनकि मेरो नाउँमा शक्तिको काम गर्नेले तुरन्तै मेरो बदख्वाही गर्न सक्ने छैन। किनकि जो हाम्रो विरुद्धमा छैन, त्यो हामीतर्फ छ।
आमेन। त यहाँनिर मर्कुस 9:38 देखिको 40 सम्म पढ्दाखेरि यहाँनिर एउटा घटना यस्तो छ कि यूहन्नाले उहाँलाई भन्दछ, येशूलाई यूहन्नाले भन्नुभएको छ, एकजनाले तपाईँको नाउँमा भूतहरू निकालिरहेका हामीले देख्यौँ हे प्रभु, औ हामीले त्यसलाई मनाइ पनि गऱ्यौँ किनकि त्यो हाम्रो पछाडि लाग्दैन। तर येशूले त्यसलाई भन्नुभयो, त्यसलाई मनाइ नगर, किनकि मेरो नाउँमा शक्तिको काम गर्नेले तुरन्तै मेरो बदखुवाई गर्ने छैन, किनकि जो हाम्रो विरोधमा छैन त्यो हामीतर्फ छ। यहाँ हेर्नुहोस् त, येशू ख्रीष्ट प्रभुले चाहिँ यहाँनिर आफ्नो चेलाहरूलाई भनिरहनु भएको छ, जो मान्छेले चाहिँ येशूको नाउँमा भूतहरू धपाउँदैछ, येशूको नाउँमा आश्चर्य कामहरू गर्दैछ, त्यो सबै चाहिँ मेरो विरोध गर्ने मान्छेहरू होइन, मेरो भलाइ चाहने मान्छे हो। त्यसले गर्दा तिमीले त्यसलाई मनाइ नगर।
भनेर चेलाहरूलाई यहाँ यो कुरा बताइरहेको छ। उहाँले चेलाहरूले चाहिँ के भन्दैछ, मनाइ गरौँ, मनाइ गरौँ, भूत हाम्रो पछाडि लाग्दैन यिनीहरू त, भूत नधपाओस् येशूको नाउँमा भन्ने कुराहरू चेलाले गर्दैछ। त प्रियजन, यहाँ मैले के भन्नु खोज्दैछु भने आजको दिनमा जुनसुकै प्रकारको सेवकाईहरू भइरहेको छ ठाउँ ठाउँमा, हामी अघि पनि मैले भने हामी सोसियल मिडियाहरूबाट थाहा पाउँदैछौँ, ठाउँ ठाउँमा सेवकाई भइरहेको छ, विभिन्न देश देशमा सेवकाईहरू भइरहेको छ। अनि त्यो सेवकाई अभिषिक्त जनहरू जसले पनि बोल्दैछ उहाँहरूको कमी कमजोरीहरू, उहाँले बोलेको वचनको खण्डन गर्नेहरू, त्यसको विवाद गर्नेहरू मान्छेहरू, प्रभुकै मान्छेहरू निस्किरहेको छ। बडो यो चाहिँ दुःख लाग्दो कुरो हो। त्यहाँबाट हामीले सुनेर उहाँले बोल्नुभएको वचनबाट केही आशिषका कुराहरू वास्तवमा हामी पाउनुपर्ने, तर त्यसको ठिक विपरीत कामहरू उहाँले गरिरहेको छ। मैला फ्याँक्ने बजारमा हेर्नुहोस्, ठुल्ठुलो डस्टबिनहरू राखिएको छ। मैला फ्याँक्ने डस्टबिनमा मान्छेलाई काम नलाग्दो नचाहिँदो कुराहरू लिएर घरको मान्छेले फ्याँक्ने गर्दछ डस्टबिनमा मैला कुराहरू। तर त्यस्तो काम नलाग्ने डस्टबिनको मैलाको थाकबाट पनि कसै कसै मान्छेले चाहिँ बोराहरू बोकेर हातमा यस्तो परेको झिर बोकेर केही कुरो उसलाई चाहिने कुरो निकाल्दै त्यो बोरामा हाल्दै गरेको हुन्छ। यानि कि मान्छेले रिजेक्ट गरेको फ्याँकेको त्यो मैलाको थाक, त्यस्तो गनाउने मैला घारीबाट पनि कसै मान्छेलाई चाहिँ चाहिने कुरो एउटा दुईवटा उसलाई चाहिने कुरो निकालिरहेको हुन्छ। भनेदेखिलाई यो सत्य परमेश्वरको वचन जुन चाहिँ सारा ब्रह्माण्डलाई रच्नुहुने परमेश्वरले बोल्नु भएको वचन, यो वचनभित्र अभिषिक्त जनले बोलेको वचनभित्र आशिषका कुराहरू, जीवन जिउने तरिकाका कुराहरू, ब्लेसिड कुराहरू लुकेको छ। त्यहाँबाट चाहिँ चाहिँदो कुरो निकाल्नु पर्यो नि त। के गल्ती बोल्दैछ, कहाँ गल्ती बोल्दैछ, सिद्धान्तमा छ कि छैन, डक्ट्रिनको कुराहरू कता कताबाट के के बाँधेको कुरोहरू गरेर चाहिँ आजको समयमा के भयो भन्दाखेरि चाहिँ जो चाहिँ निम्न वर्गमा बसेर सुन्ने साधारण विश्वासीलाई अन्यलमा पार्ने काम गर्दैछ। एउटा भनाइ छ नि, साँडेको जुझाइमा चाहिँ बाछाको मिचाइ भने जस्तो, जो साधारण अवस्थामा बसेर सुन्ने विश्वासीलाई चाहिँ यिनीहरूले अन्यलमा पार्ने काम गर्दैछ। परमेश्वरको महिमा गर्ने काम होइन यो त, परमेश्वरको कामलाई बन्द गर्ने काम गर्दैछ। भन्नुपर्दा बडो दुःख लागेर आउँछ मलाई। हिजो अस्ति मैले युट्युबमा एउटा कुरो हेर्दै थिएँ, त्यो चाहिँ के भने त्यहाँ यसरी लेखेको रहेछ, मन तातो पानी हामीले बिहानदेखि बेलुकासम्ममा एउटा नर्मल मान्छेले नभनेको 4 लिटर पिउनुपर्छ भनेर डक्टरले भन्दै थियो। बिहानदेखिको बेलुकासम्म नभनेको पनि एउटा नर्मल मान्छेले 4 लिटर पानी पिउनुपर्छ, मन तातो पानी, पानी स्वास्थ्यको लागि राम्रो हो भनेर डक्टरले भन्दै थियो। भरे 2 दिन कि 3 दिन बाद फेरि त्यो पानीको विषयमा मैले अहिले खोज्दै जाँदा त एउटा मान्छे त कसो भनेछ, पानी पिउनु ट्याक्कै राम्रो होइन, पानी पिउन त किडनी खराब हुन्छ भनेर फेरि भिडियोमा त पानी पिउनु भने त किडनी खराब हुन्छ भनेर लेखेको छ। हेर्नुहोस् त, अब हामी यस्तो साधारण मान्छेको लागि हो भनेदेखिलाई चाहिँ अन्यलमा परेन त हामी। डक्टरले भन्दैछ तातो पानी पिउनु असल हो, नर्मल मान्छेले 3 देखि 4 लिटर पिउनु भन्दैछ, एउटा कोही मान्छेले भन्छ पानी पटक्कै नपिउनु, पानी पिउनु किडनी खराब हुन्छ भन्छ। अब कसको सुन्नु? हामी साधारण मान्छे चाहिँ अन्यलमा पर्यो। प्रियजन, आजको दिन ठिक यस्तै कुराहरू भइरहेको छ। परमेश्वरको अभिषिक्त जनले जुन कुराहरू बाँडिरहेको छ, परमेश्वरको सेवकाईमा उहाँले बाँडेको वचनहरूको खण्डन गर्ने मान्छेहरू हाम्रो अगाडि आइरहेको छ। हेर्नुहोस् त, यो चाहिँ बडो दुःख लाग्दो कुरो हो। र आजको बिहानको समय म धेरै अकसमकसमा परिरहेको छु, कुसमुकुसमा परिरहेको छु। मलाई थाहा छैन, मलाई अनलाइनमा जतिले सुन्दैछ, यहाँ धेरै वरिष्ठ पास्टर बाबुहरू हुनुहुन्छ, बाइबल डक्टरेट विद्वानहरू हुनुहुन्छ, उहाँहरूले मलाई कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ म त्यो जान्दिनँ। तर मैला लागेको कुरो चाहिँ मैले विश्वासीलाई बाँड्नै पर्छ, मैले यो कुरो बताउनै पर्छ। र आज हामी एउटा खण्डलाई पढ्दैछौँ, पुरानो नियम दोस्रो शमूएल 3:1 आजको वचनलाई हामी सुरु गर्दैछौँ।
शाऊल र दाऊदको घरानाको युद्ध धेरै दिनसम्म चलिरह्यो, तर दाऊद झन झन शक्तिशाली हुँदै गए औ शाऊलको घराना चाहिँ अझ कमजोर हुँदै गयो।
हामी यतिमा हामी राखौँ। त यहाँ बडो अचम्मको कुरो लेखिएको छ, हेर्नुहोस् न, दोस्रो शमूएल 3:1 दाऊद झन्झन शक्तिशाली हुँदै गए, तर शाऊलको घराना चाहिँ झन झन कमजोर हुँदै गयो भनेर लेखिएको छ। यो पद पढ्दाखेरि बडो अचम्म लाग्छ। कसरी भन्नुहोस् त, अब एकैजना अगमवक्ताले यी दुईजनालाई अभिषेक गरेका अभिषिक्त जनहरू हुन्। शाऊललाई पनि दाऊदलाई पनि एउटै अगमवक्ताले अभिषेक गरेका थिए। अनि अब दाऊदलाई पनि शाऊललाई पनि अभिषेक गरेका यिनीहरू मानिसहरू पनि थिए। यसको साथसाथै सृष्टिकर्ता परमेश्वरले चाहिँ इजरायली प्रभुको जनहरूमाथि नियुक्त गरेको यिनीहरू राजाहरू हुन्। हेर्नुहोस् है, अनि एउटै परमेश्वरले नियुक्त गरेको मानिसहरू अनि एउटै अगमवक्ताले अभिषेक गरेका मानिसहरू, तर एउटा चाहिँ झन् झन् शक्तिशाली हुँदै गयो, अनि एउटा चाहिँ झन झन कमजोर हुँदै गयो। साउल चाहिँ दिन प्रतिदिन कमजोर हुँदै गयो, तर दाउद चाहिँ दिन प्रतिदिन शक्तिशाली हुँदै गयो। अनि यसको पछाडि यस्तो के कुरो लुकेको छ? एउटै परमेश्वरले नियुक्त गरेको मान्छे, एउटै प्रभुको दासले अभिषेक गरेको अभिषिक्त जनहरूको जीवनमा के कुरो यस्तो भएर एउटा चाहिँ शक्तिशाली भयो, एउटा चाहिँ कमजोर भयो त भनेर अब हामी आजको वचन चाहिँ यही कुराहरू हेर्दैछौँ। दाउद कसरी शक्तिशाली भयो अनि साउल कसरी कमजोरी भयो, उनीहरूको जीवनशैली, समर्पण, उनीहरूको जीवनमा लुकेको यथार्थताको आज हामी खोजी गरौँ सबै मिलिकन आजको वचनमा। ल अब हामी हेरौँ है त दोस्रो शमूएल 3:1 अहिले हामीले हेरेको पदलाई नै अब हामी अगाडि बढ्दैछौँ। अब दाउदको जीवनलाई हामी एकछिन विचार गरौँ त। दाउदको जीवनलाई विचार गर्यो भने दाउदमा धेरै कमजोरीहरू छ, तरै पनि दाउद चाहिँ सबभन्दा पहिला कुरो चाहिँ कस्तो छ भन्दा चाहिँ नि परमेश्वरको सम्बन्धमा राम्रो छ दाउद। अर्को दाउदको खुबी कस्तो छ भने दाउदले चाहिँ परमेश्वरलाई प्राथमिकता दिन्छ जुनै कुरोमा पनि। हेर्नुहोस् है, दाउद शक्तिशाली त्यसै भएको होइन, दाउद चाहिँ परमेश्वरको सम्बन्धमा बडो असल छ। उसमा कमी कमजोरी थुप्रै छ, तरै पनि ऊ चाहिँ परमेश्वरको सम्बन्धमा रहिरहने मान्छे हो। उनले परमेश्वरलाई प्राथमिकता दिने मान्छे हो। यसै कारणले गर्दाखेरि यो मान्छे शक्तिशाली भएको हो। अनि उसको घरानाले पनि आशिष पाएको। दाउदको घरानाले कसरी आशिष पायो भन्नुहोस् त? दाउदकै घरानाबाट चाहिँ येशू ख्रीष्ट प्रभु पनि जन्म लिनुभएको हो। त्यसले गर्दाखेरि ऊ आशिष भएको, उसको घराना पनि आशिष भएको छ। अब दाउदको जीवनलाई हामी हेऱ्यौँ भने नि दाउदसँग परमेश्वर छ भन्ने कुरा चाहिँ कति बेला चाहिँ प्रमाण भयो भन्दा चाहिँ जति बेला दाउदले चाहिँ गोलियतलाई मार्यो। किनभने गोलियतलाई मार्नुभन्दा अगाडिसम्ममा चाहिँ दाउदमा एउटा यस्तो खालको शक्ति छ कि दाउदसँग चाहिँ परमेश्वर साथमा हुनुहुन्छ भन्ने कुरा त कसैले थाहा पाएकै थिएन। तब पलस्तीहरूको वीर योद्धा गोलियतसँग युद्ध गर्नको लागि सबैजना मान्छे डराइरहेको थिए। मैले भन्नु पर्दैन, तपाईँलाई घटना याद छ। जब पलस्तीहरूको वीर योद्धा गोलियत चाहिँ अगाडि उभिएर कराउँदथ्यो, बोलाउँदथ्यो, ललकार्दथ्यो, त्यति बेला सब मान्छे डराउँदथ्यो। त्यति बेलाको सेनाहरू, फौजीहरू, बलियो बलियो वीर योद्धाहरू पनि डराउँदथ्यो। तर यहाँनिर दाउदले चाहिँ गइकन उसँग युद्ध गर्छु भन्छ। हेर्नुहोस् त, दाउदलाई त खिसी गरेको छ नि गोलियतले त, तरै पनि उसले चाहिँ परमप्रभुको नाउँमा घोइत्रोमा ढुङ्गा हालिकन जब हिर्कायो, त्यो घोइत्रोमा हानेको ढुङ्गाले उसको निधारमा जब लाग्यो, ऊ लड्नु बित्तिकै उसको म्यानबाट उसले बोकेको तरवार थुतिकन उसको घाँटी काटेर टाउको चाहिँ उसले त्यो अगाडि बोकेर ल्याउँदाखेरि चाहिँ त्यति बेला मान्छेले चाल पायो, दाउद चाहिँ शक्तिशाली रहेछ, उसँग चाहिँ परमेश्वर रहेछ। त्यति बेला चाहिँ सबै मान्छेले चाल पाएको छ। अनि यति बेला के भएको छ भने बडो मजाको कुरो चाहिँ पहिलो शमूएल 18:6-9 सम्म। जब गोलियतलाई मारेर दाउद फर्किँदै थिए, त्यो समयमा चाहिँ इजरायलको स्त्री जातिहरू खैँचडी बजाउँदै, नाच्दै, गाउँदै उनीहरू यस्तो खालको आनन्दित भयो त्यहाँ, किनभने त्यस्तो वीर योद्धा गोलियतलाई कसैले मार्नु सकेको थिएन, सबजना डराइरहेको थियो। त्यस्तो वीर योद्धालाई चाहिँ दाउदले मारेको देखेर उनीहरू यति आनन्दित हुँदै गीत गाउँदै, नाच्दै, खैँचडी बजाउँदै प्रशंसा गर्दै आयो। यति बेला यिनीहरूले यसरी प्रशंसा गर्दैछ, यहाँ यिनीहरूले कसो भन्दछ भन्नुहोस् त, सावलले हजारौँ हजारलाई मारेको थियो भने दाउदले त लाखौँ लाखौँलाई मारेको छ भन्दै प्रशंसाको गीतहरू गाउन थाल्यो, तारिफ गर्न थाल्यो। अब यो सुनेपछि चाहिँ सावलको मनमा रिस उठ्न थाल्यो, सावललाई डाह लाग्न थाल्यो। अरे म त राजा हो, मैले मारेको चाहिँ हजार हजार भन्छ, तर यो दाउदले मारेको चाहिँ लाखौँ लाखौँ भन्छ। उसलाई त एक खालको डाह लागेर आयो। उसले त्यो प्रशंसाको गरेको सुन्न सकेन, दाउदले पाएको प्रशंसा उसले सुन्न सकेन, त्यसले गर्दा उसलाई डाह लागेर आयो। बाइबलले यसरी भन्छ। ल हेर्नुहोस् त प्रियजन, साउलको पतन हुनु पछाडि चाहिँ के रहेछ त? चाबी चाहिँ कहाँ चाबी खुस्किएछ त? यहाँनिर चाबी खुस्किँदैछ। उसले कसो गर्दैछ भन्नुहोस् त? परमेश्वरले अभिषेक गरेको जनलाई डाह गर्ने काम गर्दैछ, आरिस गर्ने गर्दैछ, यो रिस गर्ने गर्दैछ। साला यसलाई त दुनियाँ इजरायलीले त सब खैँचडी बजाउँदै नाच्दै यसको त प्रशंसाको गीत गाउँदैछ, यसलाई त तारिफ गर्दैछ। उसलाई तारिफ गरेको मन परेन, उसलाई डाह लाग्यो प्रियजन। यसै कारणले गर्दाखेरि उसको पतन त अब यहाँबाट सुरु हुँदैछ। अनि अभिषेक त जनमाथि डाह गर्यो। अर्को कुरो हेर्नुभयो भने दाउदलाई मार्ने षड्यन्त्र गर्न थाल्यो उसले। अब यसलाई कसरी मार्नुपर्ने, यसलाई कसरी खत्तम गर्नुपर्ने, उसले अभिषेक्त जनलाई मार्ने षड्यन्त्र गर्न थाल्यो। परमेश्वर परमेश्वरदेखि साउल फेरि भड्केर गयो। अब हेर्नुहोस् है, पहिलो सामुएल 15:11 कसैले पढ्नु।
शाऊललाई राजा तुल्याएकोमा मलाई पछुतो लागेको छ, किनभने त्यसले आफ्नो मुख र मुख मदेखि मुडायो र मेरो आज्ञा त्यसले पालन गरेन।
परमेश्वरले यहाँ कसो भन्दछ, साउललाई मैले राजा बनाएकोमा बडो पछितो लागेको छ मलाई, किनभने यसले आफ्नो मुख मदेखि मोड्यो, मेरो आज्ञाहरू यसले पालन गरेन। परमेश्वरले यसरी भन्दछ। हेर्नुहोस् त, साउलले परमेश्वरदेखि भड्केर गएको छ। यो मान्छे पतन त्यसै भएको होइन है प्रियजन, साउलको पतनको पछाडि यस्तो कुरा लुकेको छ। परमेश्वरको आवाज उसले सुन्न छोडेको छ, परमेश्वरले नाश गर्ने कुराहरू नाश गरेको छैन, रहन दिएको छ। अब यो पनि हामी पढौँ न, पहिलो सामुएल 15:18 र 19 पढ्नुहोस् त।
तपाईँले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईँले किन लुटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गर्नुभयो?
आमेन। ल हेर्नुहोस् त, अमालेकीहरूसँग युद्ध चाहिँ गर्दाखेरि चाहिँ जबसम्म युद्ध खत्तम हुँदैन तबसम्म युद्ध गरेको गरेकै गर्नुपर्ने थियो। अनि अमालेकीहरूको बिचबाट लिएको लुटको मालहरू जति पनि थियो, त्यति बेलाको भेडा, त्यति बेलाको बाख्रा, गाई, जे जति पनि छ उनीहरूको बहुमूल्य कुराहरू, त्यो केही पनि नल्याउनु भनेर परमेश्वरले भन्नुभएको थियो। तर यिनीहरूले त्यो सब कुरोहरू चाहिँ नाश गरेन। अमालेकीहरूको त्यो राम्रो राम्रो चिजहरू चाहिँ लोभ लाग्यो होला सायद। अब यसरी बाख्राहरू बलियो बलियो, खसीहरू बलियो बलियो छ, भेडाहरू दामी दामी छ, यो त बलिदान चढाउनु लाग्यो हुन्छ त हौ, यो त यसो घरमा पाल्नुहुन्छ त भन्ने हिसाबले यिनीहरूले नाश गरेन। यो परमेश्वरले गर्नु, नाश गर्नु भन्ने कुरो नगरेको कारणले गर्दाखेरि साउलको जीवन कमजोर भएको हो। थुप्रै यस्तो कुराहरू छ जुन कुरोले चाहिँ साउलको जीवन चाहिँ कमजोर हुँदै कमजोर हुँदै कमजोर हुँदै गएको छ। तर दाउद चाहिँ झन् झन् शक्तिशाली, झन् शक्तिशाली हुँदै गयो। किन भन्दाखेरि परमेश्वरको सम्बन्धमा रहेर हरेक कुराहरूलाई परमेश्वरलाई प्राथमिकता दिएकै कारणले गर्दा ऊ चाहिँ शक्तिशाली हुँदै गएको छ। आमेन। र आज बिहानको समयमा तपाईँलाई म के भन्न खोज्दैछु भने हामी पनि अभिषिक्त जन हो। तपाईँ हामी सबैजना जतिले येशूलाई मेरो मुक्तिदाता र प्रभु भनिकन स्वीकार गर्यौँ, उहाँको नाउँमा पानीको बप्तिस्मा लियौँ, हामी सबैजना अभिषिक्त जन हो। हामी सबै अभिषेक भएका छौँ। आमेन। र अब अर्को अभिषिक्त जनलाई देख्दाखेरि चाहिँ तपाईँ र मैले यदि डाहा गर्दैछौँ भने चाहिँ, तपाईँ र मैले अर्को अभिषेक जनलाई देख्दा विरोध गर्दैछौँ भने, अर्को अभिषेकलाई अभिषेक जन बोल्दाखेरि खण्डन गर्दैछौँ भने, अर्को अभिषेक जनलाई खेदो गर्दैछौँ भने प्रियजन याद गर्नुहोस्, अर्को अभिषेक्त जनलाई त्यो खेदो गरेको कुरोले चाहिँ तपाईँ र मलाई नै हानि गर्छ। उसको विषयमा हामी खण्डन गर्दैछौँ भने तपाईँ र म नै कमजोरी हुन्छौँ। साउलको जीवनमा ठिक यही कुराहरू भएको छ। उसले अभिषिक्त जन दाउदको विरोधलाई, उसलाई मार्ने षड्यन्त्र गर्दैछ, उसलाई खेद्ने कुरो गर्दैछ, उसलाई डाहा गर्ने कुरो गर्दैछ। यसै कारणले गर्दा ऊ कमजोर हुँदै कमजोर हुँदै कमजोर हुँदै गएको छ। र त्यसले गर्दाखेरि आज बिहानको समयमा मैले यो कुरोमा महसुस गरिरहेको थिएँ, यो कुरो थाहा गरिरहेको छु कि आजको समयमा कति प्रभुको दासहरूले दुःख गरेर प्रभुको सेवकाई आयोजना गर्दैछ, कति सेवकाईहरू गरिरहेको छ। उहाँले एउटा आफ्नो मण्डलीलाई, आफ्नो समुदायलाई अगाडि बढाउन चाहन्छ, विश्वासमा अगाडि बढाउन चाहन्छ। तर दुःखको कुरो चाहिँ खण्डन गर्ने मान्छेहरू, विरोध गर्ने मान्छेहरू अनि खेदो गर्ने मान्छेहरू, आफ्नै प्रभुको मान्छेहरू चाहिँ यस्तो अगाडि उभिदिएको कारणले गर्दा चाहिँ आज साधारण अवस्थामा बस्ने विश्वासीलाई चाहिँ अन्यलमा पार्ने काम गरिरहेको छ। प्रियजन, बडो भन्नुपर्दाखेरि मलाई दुःख लाग्छ। फिलिपी 1:15 भन्छ, कसैले डाहाले, कसैले कलहले, कसैले उदार चित्तले, कसैले प्रेमले, कसैले शुद्ध मनले होइन, विरोध साथ ख्रिस्टको प्रचार गर्छ। आजको दिन त प्रचार गर्ने मान्छेहरू पनि बडो अचम्मको प्रचार गर्ने मान्छेहरू आए। प्रेमले प्रचार गर्नेहरू पनि छ, डाहा र कलहले प्रचार गर्नेहरू पनि छ, उदार चित्तले प्रचार गर्नेहरू पनि छ भनेदेखिलाई विरोध साथ डाहाले प्रचार गर्नेहरू पनि छ। प्रियजन हेर्नुहोस् त, बडो दुःख लाग्दो कुरो छ। आज एउटा प्रभुको दासले बोल्नु भएको राम्रो वचन छ, त्यहाँबाट पाउनुपर्ने आशिष लिनुपर्ने, तर त्यो आशिष चाहिँ नलिएर चाहिँ त्यो आशिषको जग्गामा चाहिँ उहाँले कसो गर्दैछ, त्यहाँबाट के कमी कमजोरी छ उहाँले इभ्यालुएसन गर्न थाल्छ, न्याय गर्न थाल्छ। वास्तवमा न्याय गर्ने जिम्मेवारी चाहिँ तपाईँ र मलाई छैन, न्याय गर्ने अधिकार तपाईँ र मलाई छैन। हामी भनेको साधारण मान्छे हो। यो न्याय चाहिँ परमेश्वरले मात्रै गर्नुहुन्छ। तपाईँ र मैले भन्न सक्दैनौँ यसले ठिक बोलेन, यो गल्ती गर्यो, यसको यो ठिक छैन, त्यो ठिक छैन भन्न सक्दैनौँ। उहाँले पनि येशू ख्रीष्ट प्रभुको प्रचार गर्ने काम, येशू ख्रीष्ट प्रभुमा अगाडि बढाउने काम उहाँले गरिरहेको हुन्छ। आमेन। जसरी शरीरको धेरै अङ्गहरू छ अनि त्यो शरीरको अङ्गहरूको आफ्नो आफ्नो प्रकारको विशेषता र आफ्नो आफ्नो प्रकारको कामहरू छ, यसरी नै येशूलाई महिमा दिनको लागि गरिएको सेवकाईहरूमा आज थुप्रै प्रकारले सेवकाई गरिरहेको छ। अनि हामी भन्न सक्दैनौँ सुसमाचार प्रचार गर्ने झुन्डले चाहिँ आज अगमबानी गर्ने सेवकाई यो ठिक होइन हो, यो त ठिक भएन भनेर हामी मूल्याङ्कन गर्न सक्दैनौँ, हामी खण्डन गर्न सक्दैनौँ, उसको विरोध गर्न तपाईँ र मलाई सुहाउँदैन। अन्य भाषा बोल्ने कति सेवकाईहरू छ, अन्य भाषा बोलेर सेवकाई गर्दछ भने साधारण अन्य भाषा नबोल्नेहरू चाहिँ स्वर्ग जाँदैन भनेर तपाईँ मैले खण्डन गर्न सक्दैनौँ, उसको विरुद्धमा विरोध गर्न सक्दैनौँ, इभ्यालुएसन गर्न सक्दैनौँ, मूल्याङ्कन तपाईँ र मैले गर्न मिल्दैन। यो सबै कुराको मूल्याङ्कन, यो सबै कुराको न्याय गर्ने चाहिँ न्यायाधीश प्रभु हुनुहुन्छ। आमेन। तपाईँ र मैले चाहिँ त्यो न्याय गर्नुको सट्टा चाहिँ तपाईँ र मैले भन्नु पर्यो, प्रभु उनीहरूलाई सुविवेक दिनुहोस्, उहाँले जे गर्दैछ उहाँको दृष्टिकोणमा ठिकै होला, तर यो सबै कुरा चाहिँ न्याय गर्ने प्रभु तपाईँ हुनुहुन्छ, उहाँलाई सुविवेक दिनुहोस् भनेर तपाईँ र मैले प्रार्थना चाहिँ गर्न सक्छौँ। र त्यसले गर्दाखेरि तपाईँ र मलाई जुन सेवकाई प्रभुले आज दिनुभएको छ, तपाईँ र म जुन जुन देशहरूमा बसेर सेवा गर्दैछौँ, जुन जुन अवस्थामा बसेर सेवा गर्दैछौँ, यसैमा रहेर तपाईँ र मैले सेवकाई गर्नुपर्छ। उसले पो भनेको ठिक हो, त्यसले भनेको ठिक हो, त्यसले भनेको ठिक हो, यसले यसो भन्दैछ, यो हो कि होइन भन्नपट्टि लाग्यो भने चाहिँ यसले तपाईँ र मलाई आत्मिक जीवनमा बढ्न दिँदैन। प्रियजन, अघि मैले सुरुमा भने तातो पानी खाँदाखेरि शरीरलाई राम्रो हुन्छ कि नखाँदा राम्रो हुन्छ? एकजनाले भन्छ तातो पानी खानुपर्छ, डक्टरले भन्दैछ खानुपर्छ, शरीरको लागि राम्रो। अर्को एकजना मान्छेले खानु हुँदैन, किडनीको बिमार हुन्छ अरे तातो पानी खायो भने। ल हेर्नुहोस् अब। र त्यसले गर्दा अन्यलमा साधारण अवस्थामा बस्ने मान्छे चाहिँ अन्यलमा पर्दछ। र त्यसले गर्दाखेरि तपाईँ र मैले जति पनि आज सेवकाई भइरहेको छ, हामी अघि पनि भने हामी सोसियल नेटवर्किङ चलाउने मान्छे हौँ, हामी सामाजिक सञ्जालमा छौँ, को युगमा छौँ, हामीले थुप्रै प्रकारको वचनहरू सुन्छौँ, तर त्यो वचन सुनेर त्यहाँबाट चाहिने जुन कुरो छ त्यो कुरो चाहिँ तपाईँले मैले लिनुपर्छ। तर त्यो होइन विरोधाभास गर्ने कुराहरू, मूल्याङ्कन गर्ने कुरोहरू, खण्डन गर्ने कुराहरू, जब विरोध गर्ने यस्ता कुराहरू गर्छौँ भने चाहिँ साँच्चै नै पतन हुने कुरो सुरु हुँदछ। साउल यही कारणले गर्दा पतन भएको, साउल झन् झन् कमजोर हुँदै गयो भनिकन बाइबलले भन्छ। अनि दाउद चाहिँ झन् झन् शक्तिशाली हुँदै गयो। दाउदको त पुरै घरानाले आशिष पायो भनेर वचनले भन्छ, किनभने त्यही दाउदको घरानाबाट चाहिँ येशू ख्रीष्ट प्रभु पनि जन्म लिनुभएको छ। र त्यसले गर्दा आज बिहानको समयमा यो वचनलाई म अन्त गर्दै गर्दाखेरि एउटै कुरो भन्न चाहन्छु कि हामी परमेश्वरको सम्बन्धमा रहौँ, जस्तै स्थिति परिस्थितिमा पनि हामी परमेश्वरलाई प्राथमिकता दिउँ। जब हामी परमेश्वरलाई प्राथमिकता दिन्छौँ, परमेश्वरको सम्बन्धमा रहन्छौँ, अनि जब हामी खण्डन गर्दैनौँ, जब हामी डाहा र विरोध गर्दैनौँ, जब हामी त्यो प्रभुको अभिषिक्त जनको खेदो गर्दैनौँ, तब साँच्ची नै परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ, साँच्ची नै परमेश्वरले हामीलाई शक्तिशाली बनाउनुहुन्छ। आमेन। र प्रभुले हामी सबैलाई आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। बुबा परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज यो समय विशेष तपाईँ परमेश्वरले आफ्नो वचन दोस्रो शमूएलको 3:1 हामीलाई यो कुरो बताउनु भएको छ। दाउद चाहिँ झन् झन् शक्तिशाली हुँदै गए, तर साउलको घराना चाहिँ झन् झन् कमजोर हुँदै गयो। अनि आज हामीले यो दुईजनाको विषयमा हामी हेरेका छौँ। एउटै अगमवक्ताले दुईजनालाई अभिषेक गरेका थिए, यानि कि दाउदलाई पनि साउललाई पनि अभिषेक गरेका मानिसहरू थिए। परमप्रभु सृष्टिकर्ता परमेश्वरले इजरायलीहरूको देखभाल गर्नका लागि नियुक्त गरेका राजाहरू यिनीहरू थिए। तर यी दुईजनाको भिन्नता हामीले यहाँ देख्दैछौँ। दाउदमा धेरै कमजोरीहरू हुँदाहुँदै पनि परमेश्वरको सम्बन्धमा दाउद रहँदथ्यो अनि दाउदले परमेश्वरलाई प्राथमिकता दिन्थ्यो। यसै कारणले गर्दाखेरि चाहिँ ऊ झन् झन् शक्तिशाली हुँदै गएको छ। अनि साउलले चाहिँ यहाँ देख्छौँ कि अभिषिक्त जनको डाहा गरेको छ, अभिषिक्त जनलाई मार्ने षड्यन्त्र गरेको छ, अनि परमेश्वरदेखि भड्किएको छ, परमेश्वरको आवाजलाई सुनेको छैन, परमेश्वरले नाश गर्नु भनेका कुराहरू नाश नगरेर उसले रहन दिएको छ। यसै कारण साउल चाहिँ झन् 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 ऊ कमजोर हुँदै गएको छ। प्रभुजी, आज हामी प्रार्थना गर्छौँ। प्रिय परमेश्वर, हाम्रो अगाडि आज यस्तो धेरै सेवकाईहरू भइरहेको छ, जुन सेवकाईहरू चाहिँ साँच्चै नै परमेश्वरको दास अभिषिक्त जनहरूले गरिरहनु भएको छ। हो, हाम्रो दृष्टिमा कतिवटा कुरोहरू डक्ट्रिनहरू नमिलेको होला, कतिवटा कुरोहरू मिसइन्टरप्रिटेसन हुँदै होला, र परमप्रभु यो सबै कुराको इभ्यालुएसन गर्ने, यो सबै कुराको खण्डन गर्ने, यिनीहरूको खेदो गर्ने, विरोध गर्ने हामी कोही पनि होइनौँ। हामीलाई त्यो न्याय आसनमा राख्नु भएको छैन।
न्यायासनमा परमेश्वर स्वयं हुनुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ, तर उहाँहरूको निम्ति प्रार्थना गर्ने हामीलाई बनाउनुहोस्। र धन्यवाद दिन्छ आजको सबै समयको लागि, दिनुभएको वचन प्रकाश यो आशिष समयको लागि प्रभुलाई हामी धन्यवाद दिन्छौँ नासरतको येशू प्रभुको नाममा, आमेन।